यो घाँसको लागि मात्रै मैले यो लिस्टमा चाहिँ झन्डै 50-60 रोपनीभन्दा धेरै नै छ होला। मलेसिया गयो, कतार पनि एकचोटि गयो,
दुई ठाउँ गइयो। कति वर्ष बस्नुभयो?
दुई ठाउँ बसियो, त्यही 6-7 वर्ष जस्तो बसियो।
कसलाई चाहिँ यो रहेछ हौ म है। तपाईँ भन्दै हुन्छ आँखै छोपियो।
आँखा त उसले के थाहै पाउँदैन, उसले के आँखा त देख्दैन, उसले सुनेको भर चारो घोप्टाएको भरमा भरे भोक लाग्यो भने जाने हो, अनि त्यतिकै हो त।
ए उठ, देख्दैन, केही थाहा पाउँदैन।
के अब आँखा त कहीँदेखि नै हेर्ने ठाउँै छैन यसले त, खोइ त ऊ उठ्नु ए आँखा त
यसलाई उठाइ हेरौँ न एकचोटि। ए लु, आँखा चाहिँ त्यो ए लु सकिगयो नि।
छैन, आँखा त कहाँ छ यसले यसरी कुट्नु खोज्यो भने पनि अब यसो गरेर थाहै पाएन नि, यी देख्ने भए त थाहा पाउँथ्यो नि, छुको भरले मात्रै उसले चाहिँ दुई ठाउँ गरी।
होइन
हजुर,
के हो यो घुराइ त यसको त डर लाग्दो छ त।
यसको त ना अझै भरे ठुलो घुर छ यो त।
ए कति छन् हौ निकै मसुर माल राख्नु भएको छ त।
मसुर चाहिँ अहिले त्यही 13-14वटा जस्तो छ मासुमा बिक्रीमा चाहिँ।
13-14वटा चाहिँ बिक्रीको लागि तयारी।
हजुर, अनि अरू मसिन अलिक सानो सानो छ, कोही भर्खर जन्मिरहेको छ, यस्तैहरू छ होइन।
हजुर नमस्ते, आज म साँगुरीगढी गाउँपालिकामा छु, अथवा केही तलतिरपट्टि तमर करिडोर छ। यहाँ एकजना किसानले यो देख्नु भएको छ नि मेरो छेउमा, यहाँ बङ्गुर पालन गर्नुभएको छ। सबै कुरा ठिक छ, उहाँले दुःख सुख दाना पनि खुवाउनु भएको छ, संरक्षण पनि गर्नुभएको छ। तर यहाँ साह्रै ठुलो समस्या भनेको एउटा पानीको समस्या, अर्को बजारको समस्या। यो यतापट्टि देखाइदिनु होला यहाँबाट। यो तपाईँले देख्नुभयो नि, यो बङ्गुरहरू 14-15वटा बङ्गुर अहिले बिक्रीको लागि छ। तर समस्या के छ भने उहाँले आफै बजार पुर्याएर बेच्न सक्नुहुन्न, व्यापारीहरू आउनुभएको छैन। स्थानीय निकाय अथवा स्थानीय सरकारले बजार व्यवस्थापनमा कृषकहरूलाई केही सहयोग गरेदेखि म केही गर्न सक्थेँ कि भन्ने उहाँको एउटा हिम्मत छ, आँट छ। तसर्थ यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसकेपछि स्थानीय सरकारसम्म यदि यो भिडियो पुग्यो भने यहाँ यो कृषि गर्नुहुने अथवा यो फार्म सञ्चालन गर्नुहुने कृषक साथै उहाँ जस्ता धेरै कृषकहरूको चाहिँ आवाज उहाँले बोल्नु भएको छ। कृपया समस्या समाधानमा ध्यान दिनुहोला भन्दै लागौँ है त आजको यो भिडियोतर्फ। नमस्ते हजुर, नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्ते, आरामै।
ठ्याक्कै बङ्गुरको खोरमा पो भेटियो त है।
हजुर
परिचय पनि दिनुहोस् न हजुरको।
हजुर, मेरो नाम अशोक कुमार याखा।
ए अशोक कुमार याखा, यो ठाउँको नाम पनि भनिदिनुहोस् न।
हजुर, साँगुरीगढी 3 डुम्रे।
हजुर, कति वर्ष अगाडिदेखि गर्दै हुनुहुन्छ हौ तपाईँ?
बङ्गुर चाहिँ 2 वर्ष जस्तो, 2 वर्ष पुग्नु आँट्यो होला। अनि अगाडि चाहिँ बाख्रा हो मेरो चाहिँ, खास चाहिँ बाख्रा मुख्य चाहिँ बाख्रा हो।
हजुर, मुख्य चाहिँ बाख्रा हो। हुन्छ, हामी तपाईँको बाख्रा पनि हेरौँला अहिले।
हजुर हजुर
ए यिनीहरू चाहिँ 2 वर्ष जति भइसक्यो।
हजुर, 2 वर्ष जस्तो भयो। तर यो एकचोटि सर्टेज भएको थियो, गाउँमा खानै नपाइने भयो, अनि पालेर चाहिँ गाउँमा चाहिँ खुवाउनु पर्छ भनेको, फेरि अहिले गाउँमा त खाइ नसक्ने पो भयो, बिताइहाल्यो।
ए हजुर, बिताइहाल्यो नि भने।
अनि बजारकोहरू बजारमा ल हौ लु बजारमा काटिदिनु पऱ्यो भनेर साथीहरू बोलाउँदा ए यहीँ अहिले प्रशस्ति छ भनेर भन्छ।
हजुर,
अनि यिनीहरूलाई त अनि अहिले गाह्रोमा परिरहेको छ।
एकदम गाह्रो भयो है।
हजुर,
यो कति उमेरको भइसक्यो लुङ्गा?
यो ठ्याक्कै त्यही 9 महिना 10 महिनाकोहरू यिनीहरू चाहिँ।
9-10 महिनाको भइसक्यो।
हजुर हजुर, 9 महिना 10 महिना पुगेकोहरू हो।
हजुर, ए यतापट्टि कति 4-8वटा यहाँ?
हजुर, यो एउटै माउको बच्चाहरू हो, यहीँको, यहीँ आफै उत्पादन गरेर चाहिँ।
ए एउटैको यहीँकै हो? ए भनेपछि तपाईँले माउ पाल्नु भएको छ, बच्चा उत्पादन गर्यो, सबै राख्नुभयो।
हजुर हजुर, बच्चा राखेको, कोही गाउँमा अलिकति त्यही 15-20वटा जस्तो गाउँतिर पनि दिएँ, उब्रेकोहरू चाहिँ यो आफै राखेको।
हजुर। ए होइन, तपाईँको ठाउँ अब बाटो त तलतिर त सुगमै हो बाटोले गर्दा है, तर यतापट्टि छिर्न चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै रहेछ है।
हजुर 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 हजुर, त्यो अलिकति बाटोले नै गर्दाखेरि पनि होला। अब यो बङ्गुरलाई चाहिँ हो, बाख्रालाई चाहिँ त्यो समस्या छैन।
हजुर
बाख्रा त अहिले पुऱ्याउन सकिएको छैन बजारमा बिहारको लागि पनि।
हजुर।
यो बङ्गुर चाहिँ अलिकति छिटो, अब एउटै माउले अब 10-12वटा 14वटा ब्याइदिएपछि त 2-3वटा माउको त अनि बिक्री हुनु निकै गाह्रो पर्दो रहेछ।
हामी उता पनि हेरौँ ल।
हजुर हुन्छ,
के छ, तपाईँ सरसफाइ गर्नुहुँदैछ?
हजुर हुन्छ।
पानी कस्तो छ व्यवस्था लुङ्गा यता?
पानीको चाहिँ एकदम यहाँ पानी नभएर यहाँ अहिले सबै यो के अरे यो सबै फोहोर भइरहेको छ बङ्गुरहरू, हेर्नुहोस् न, पानी भएन, पानीको एकदम यो गाह्रो छ।
पानी भएन,
पानीले गर्दाखेरि नै पाल्नु नसकेला जस्तो पो लागिरहेको छ अहिले।
पानी एकदम गाह्रो भयो है।
पानी एकदम गाह्रो। एउटा यहाँ सानो खोल्सा थियो यहाँ नजिकै, त्यो पनि यसपालको यो खडेरीले सुकिगयो।
हजुर।
हेर्नुहोस् न, यी सबै फोहोरै फोहोर छ, यो सबै सफा हुने।
त्यही त, पानी चाहिँ अत्यन्तै कम भएछ।
हजुर, पानी एकदम कम पहिले त्यही।
अब हुन त यो नामै सुँगुर हो, अलिअलि फोहोर त भइहाल्छ सुँगुर बङ्गुर।
हजुर हजुर, सकेसम्म चाहिँ अलिक सफाइ राख्दाखेरि चाहिँ राम्रो हुने हो।
यो निकै ग्वाथा परिरहेछ त, यो लोकल हो कि क्या हो?
यो लोकल हो, यो चाहिँ लोकल हो, आँखै बुझिसकेको छ यसले चाहिँ,
कत्रो रहेछ हौ आमामामा। अनि यसले त कसरी देख्छ भने छ नि त आँखा त
सुकेकै भरमा खान्छ चारो, सबै आँखै बुझिगएको छ यसको।
पुरै बुचिएको छ है।
हजुर, माउ हो, माउ हो यो।
यो माउ हो? यो कति वर्षको भयो लुङ्गा यो?
यो ठ्याक्कै 1.5 वर्ष कति भयो होला।
1.5 वर्ष है।
हजुर,
आमामामा। अनि यो ब्याउँदैछ ब्याउनु चाहिँ?
यसलाई होइन एकचोटि यो के अरे ब्याउनु खोज्यो, त्यतिकै तुएपछि त्यतिकै भएन, अनि बाली पनि लागेन त्यतिकै, अनि खाने सुत्ने खाने सुत्ने, बाली पनि नखोज।
अब यो मासुमै जान्छ?
अब यो मासुमै जान्छ होला यो पल्लो चाहिँ।
ए यता पनि हुर्किँदै रहेछन् है।
अनि हजुर हजुर,
ए माउ हो यो के बिर हो?
यो चाहिँ बिर हो, यो
ए हौ, कडा रहेछ त केटो त।
बिर हो। यो चाहिँ यो कुलुङ बङ्गुर फार्म झापाबाट।
कहाँदेखि ल्याउनु भयो? झापाबाट।
हजुर, झापादेखि।
तपाईँले अब यहाँ यो खोरको कति क्षमताको खोर हो लुङ्गा यो?
खै मैले यो बङ्गुरमा चाहिँ खासै त्यति ज्ञान चाहिँ छैन मलाई। यो म नयाँ भएँ, अब कतिसम्म पाल्न सकिन्छ भनेर भन्दाखेरि अहिले चाहिँ मैले चाहिँ 40वटासम्म चाहिँ मसिनो बच्चाहरूसँग हिसाबमा आउँछ त।
हजुर। ए यसमा चाहिँ है।
हजुर, तर धेरै धेरै अब खाँदा खाँदा राखिरहेको छ। अब त्यो एउटा मात्रै ठुलो हो।
हजुर।
हजुर,
यी कतिका भयो लुङ्गा?
यिनीहरू त्यही 5 महिना, 4-5, 4देखि 5 महिना, 5 महिना भयो होला यिनीहरू।
होइन, बढ्न त बढेकै रहेछ हौ यति पनि।
हजुर, 5 महिना, हजुर त्यस्तै भयो।
अनि बाख्रा पाल्दा पाल्दै बङ्गुर पालौँ भन्ने चाहिँ कसरी लाग्यो हौ?
अब त्यसमा पनि एकचोटि चाहिँ राम्रै देखियो यसो अरूहरूले बेचेको हेर्दाखेरि, अनि फेरि अनि त्यहाँदेखि आफूले पनि गरेर हेरेको, तर एकचोटि पोहोरको लोडमा चाहिँ राम्रै बेचिएको थियो।
हजुर।
यसपालि चाहिँ यो अब यो के अरे अब प्रशस्त उत्पादन भएर होला, अब बङ्गुराहरू अब जताततै अब धेरै भएर चाहिँ अब।
हजुर। तपाईँहरूको पनि लुङ्गा जस्तो यहाँबाट बङ्गुर उठाउँदाखेरि तपाईँले बेच्दाखेरि अनुमानको दरमा हुन्डा मुन्डा बेच्नुभयो कि जोखेरै बेच्नुभयो?
हजुर हजुर, होइन हुन्डा मुन्डा नै बेचियो, त्यो जोखेर बेच्ने यसो ज्ञान पनि भएन, अनि हुन्डा मुन्डा नै गरेर बेचियो।
हुन्डा मुन्डा? हजुर।
अनि यति नै हो।
ए पानी चाहिँ तपाईँलाई निकै समस्या भएछ है?
पानी एकदम पानी समस्या छ। म पैसा तिरेर मिटरमा हालेर चाहिँ चलाउँछु भन्दाखेरि पनि पाइँदैन पानी, एकदम गाह्रो छ यो सबै।
एकदमै गाह्रो।
हजुर, एकदमै गाह्रो।
यता मूल छैन कतै?
यता टाढो छ यहाँदेखि हाम्रो मूल भनेको झन्डै यो डडा बजारदेखि मुनि बेङ्ना भन्छ, बेङ्नाको छेउदेखि पानी अहिले यो लिइरहेको पानी हो, धेरै टाढो।
आमामा, त्यत्रो माथिबाट?
त्यति त्यही एउटा त्यो मुहान हो। अनि एउटा यो हाम्रो अहिले सांसद हुनुहुन्छ राजेन्द्र राई, उहाँले खानेपानीको लागि धनकुटामा चाहिँ हाम्रो धनकुटा जिल्लामा चाहिँ राम्रै छुट्याइदिनु भएको थियो।
हजुर।
अब त्यो चाहिँ अब पुरा भइदिएन, जति त्यो तल अर्को पनि आउँदै थियो, अब बिचैमा कता कता के के भयो, अहिले त्यो पाइपहरू पनि कता कता पुग्यो, त्यो डङ्गाडोल पारेर अब ठेकावाला अब जुन अब ठेकासँग के सम्झौता भएको थियो पुरा नगरी यहाँ चाहिँ गयो, अरू ठाउँ के गर्यो होइन, यहाँ चाहिँ पुरा गरेन, त्यत्तिकै आधा बिचमै त्यत्तिकै छोडेर गएको छ होइन। अब यहाँ माथि त्यो एउटा बुथ ट्याङ्की तल बनाएको छ, अनि मुहानमा पनि ट्याङ्की केही छैन, पाइप गाडेर त्यत्तिकै अब छोडेर त्यत्तिकै गएको छ, लपत्र त्यत्तिकै केही अहिले मान्छे लापत्ता छ।
ए लापत्ता
अनि त्यो पानी आएको भए चाहिँ त्यो खानेपानी चाहिँ त्यो योजना चाहिँ पुरा भएको भए चाहिँ अब धेरै चाहिँ अब सुविधा हुन्थ्यो, सागसब्जीहरू रोप्नु पाइन्थ्यो होइन।
केही हुन्थ्यो है? केही हुन्थ्यो। हजुर।
अनि यसो बङ्गुरहरूलाई पनि
लुङ्गा यो के माउकै लागि हो कि मासुको?
यो माउकै लागि हो।
यो माउकै लागि पाल्नु भएको?
हजुर, ए हजुर, यसकै बच्चा हो, पल्लो छेउमा भएको चाहिँ।
त्यो अहिले पल्लो छेउमा भएको यसकै बच्चा हो?
हजुर, यसकै बच्चा हो। यो चाहिँ यो क्रस हो कि, यो चाहिँ अब ल्यान्ड्रेसको छ होइन।
हौ। ए यो
अब यो क्रस यसको माउ चाहिँ पाक्री बासेर ल्यान्ड्रेस के अरे, अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ त्यसको कालो चाहिँ धेरै आएको छ।
हजुर। ए हजुर। यो यो कति वर्ष कहाँबाट ल्याउनु भएको यो?
यो चाहिँ धरानदेखि ल्याएको, यो त्यही 1.5 वर्ष, 1.5 वर्ष अलिक पुगेको छैन यो।
यो अलि पुगेको छैन है।
हजुर, यो धरान के दाजुभाइ बङ्गुर फार्म के पो छ हौ त्यहाँ।
ए ए ए यतापट्टि यो कतिवटा छन् अहिले बच्चा यसका?
यसको 12वटा छ, कोही यता आएको उतादेखि छिर्दैछ, 12वटा छ।
12वटा छ।
हजुर, टोक्दैन, टोकेको छैन अहिलेसम्म चाहिँ।
पल्लोले यसलाई टोक्दैन उता छिर्दा? ए आहा, डुँड खाने पनि तपाईँले त खतरा बनाइदिनु भएको रहेछ नि त। यो आफ्नै इन्जिनियरिङ हो, आफ्नै सोचले
हजुर, आफ्नै सोचले बनाउने चाहिँ अब मिस्त्रीहरू, सोच मात्रै आफ्नो।
यस्तो बनाऊ है भनेर।
हजुर, अलिक फेल भइएको छ अब जस्तै। हजुर
होइन, साँच्चै मजा लाग्यो नि त यो।
हजुर
एउटा पानीको एउटा दानाको।
हजुर, तर अलिक फेल भयो। यो जुन बच्चाहरू राख्ने चाहिँ अब यो साइडमा हुनु पर्दो रहेछ, त्यो साइडमा अलिक फोहोर धेरै हुँदो रहेछ यसमा पनि।
तल्लो साइडमा अलिक फोहोर भयो है।
हजुर हजुर,
ए ए ए अनि खाना के दिनुहुन्छ लुङ्गा यिनीहरूलाई?
खाना चाहिँ अब कतिले चाहिँ पकाएर दिन्छौँ होइन, यसले चाहिँ यिनीहरूले चाहिँ दानै दिइरहेको छ, दाना नै दिइराखेको छ।
हजुर हजुर। ए दाना नै खुवाउँदै हुनुहुन्छ?
अनि त्यो उता भएकोहरू त्यो कति 8-10वटाले चाहिँ पकाएर दिन्छौँ।
हजुर। ए त्यो पल्लो छेउको चाहिँ?
हजुर, पल्लो छेउको नि बिच्चाको चाहिँ
ए ए हजुर। यिनीहरू चाहिँ सानै रहेछन्, तपाईँसँग बेच्ने भनेको चाहिँ पल्लो छेउको अहिले मासुको लागि?
मासुको लागि हो पल्लो छेउको। पल्लो चाहिँ दुई ठाउँ छ त्यहाँ।
ए हजुर, त्यो चाहिँ मासुकै लागि।
हजुर
यो अहिले ड्युटीमा भएको यही हो आजभोलि?
हजुर, यसको चाहिँ हजुर त्यो अलिक
यसको बच्चाहरू छ हामीसँग?
यसको बच्चाहरू यो यहाँ भएको, त्यहाँ भएको, यहाँ भएको, पल्लो छेउमा भएको पनि यसकै हो, यसैको हो।
ए यिनीहरू नै हो? ए यसैको बच्चा है। भनेपछि राम्रै रहेछ नस्ल।
हजुर,
कति हाल्नु भएको थियो लुङ्गा यसलाई?
यसलाई 15,000 ब्याडमा लगाएको थिएँ।
15,000 उहाँ हाल्नुभयो।
हजुर,
यहाँ ल्याउँदा कति हजार भाडा लाग्यो?
भाडा अरू पनि ल्याउँदा लिएको थिएँ, भाडा नै 10,000 लिइदियो झापादेखि, 10-11 हजार पो लियो होला।
ए ए हजुर। ए यिनीहरूलाई पनि दानै दिनुहुन्छ?
अनि दानै दिन्छु यिनीहरूलाई।
यो यस्तै लुगा जस्तो तपाईँले अब यसरी चाहिँ यो हाइब्रिड नै पाल्दै हुनुहुन्छ है, विकासे बङ्गुर नै पाल्दै हुनुहुन्छ, के लाग्यो तपाईँलाई?
हजुर हजुर,
लोकल पाल्न सजिलो लाग्यो कि यो विकासे पाल्न सजिलो लाग्यो?
अनि यो आफ्नो यो फाइदाको लागि अब इन्कमको हिसाबले चाहिँ अब फाइदाको लागि हो भने चाहिँ यसलाई पनि हुन त चारो दिएर पनि पाल्नु त मिल्यो, जुन अब स्थानीय चारो यो झारहरू अब सागहरू के केहरू अब काटकुट गरेर दिनु मिल्यो, तर त्यो चाहिँ अलिकति दुईतिर भयो भने अलिक गाह्रो हुँदो रहेछ त्यो चाहिँ।
हजुर।
तर त्यसमा चाहिँ फाइदा हुन्छ, किनभने अब आदि त अब यो सागसब्जी सागसँग अन्न थोरै मिसाएर अब हुने भयो।
ए ए ए त्यसै चाहिँ फाइदा।
अब दाना चाहिँ के हुन्छ भने अब त्यसमा चाहिँ अब दाना महँगो पर्छ, दाना लिएर यिनीहरूले हाल्नु चाहिँ दिनु चाहिँ सजिलो भयो, पकाउनु परेन, फरफर छारिदियो, पैसा हरेर जाने, यता फरफर फाल्नु चाहिँ सजिलो हुने, अनि त्यही मात्रै हो।
हजुर। पैसा चाहिँ वार जाने भयो नि त पैसा। यहाँ आइपुग्दा कतिमा आउँछ एक बोरा दाना?
एक बोरा दानालाई त्यो पनि हेरी हेरी हुन्छ, अब जस्तै कम्पनी हेरी हुन्छ।
तपाईँले खुवाउने अहिले कतिमा आउँदैछ नर्मल?
मलाई खुवाउने चाहिँ एउटा यो ठुलोले खाने नै यहाँ 3360मा आइपुग्छ यहाँ दोकानीसँग।
अनि यिनीहरूले कति खान्छन् दाना एक दिनमा?
यिनीहरूले एक दिनमा त्यो 30 किलो जस्तो खान्छ होला, 30 किलो खाइदिन्छ।
30 किलो खाइदिन्छ। भनेपछि अहिले पैसा खुरुखुरु यहाँ हालिँदैछ, अलिकति फर्केला भनेको रहिरहेछ।
हजुर, त्यति रहिरहेको छ, तिनीहरू गएको भने चाहिँ अब।
गाह्रो पऱ्यो त।
हजुर,
यी चाहिँ यी दुइटै लोकल?
यिनीहरू चाहिँ लोकल, दुइटै लोकल हो।
यो पनि मासुमै अब?
होइन होइन, यो चाहिँ माउ हो, तर यसले चाहिँ अलिकति खोइ के समस्या हो, यो अलिकति चारो नखाइदिने गरेर धेरै दुब्लो छ यो चाहिँ।
ए हजुर। ए अहिले चारो कम खाँदैछ।
चारो चाहिँ कम खुवाइरहेको छ, थोरै खाइरहेको।
अनि तपाईँले प्राविधिकहरूलाई यसो सोध्नु भएन के हो भनेर?
दबाई पनि दिएको, तर केही हातमा चाहिँ अलिकति खानु थालेको छ र पनि भनेको जस्तो चाहिँ चट्टै फर्किहालेको चाहिँ छैन यो।
ए हजुर। तपाईँको ठ्याक्कै लोकल नै चाहिँ यो रहेछ हौ मोरो। तपाईँ भन्दै हुन्छ आँखै छोपियो।
आँखा त उसले
ए उठ, देख्दैन, केही थाहा पाउँदैन।
केही थाहै पाउँदैन, उसले के आँखा त देख्दैन, उसले सुनेको भर चारो घोप्टाएको भरमा भरे भोक लाग्यो भने जाने हो, अनि त्यतिकै हो त। के अब आँखा त कहीँदेखि नै हेर्ने ठाउँै छैन यसले त, खोइ त
यसलाई उठाइ हेरौँ न एकचोटि।
उठ्नु ए आँखा त
ए लु, आँखा चाहिँ त्यो ए लु सकिगयो नि।
छैन, आँखा त कहाँ छ यसले यसरी कुट्नु खोज्यो भने पनि अब यसो गरेर थाहै पाएन नि, यी देख्ने भए त थाहा पाउँथ्यो नि, छुको भरले मात्रै उसले चाहिँ आवाजले मात्रै, त उठ्दैन पनि।
न त थाहा पाउँदैन।
हजुर, भोक लाग्यो भने उठ्ने हो, होइन उठ्दैन।
अनि यसलाई मसुर त मसुर भएर रहेछ है।
हजुर, खोइ यो कति छ म त अनुमान पाउँदिनँ, क्विन्टलभन्दा चाहिँ माथि नै होला।
कति किलो जतिको होला यो? माथि नै छ है।
हजुर, क्विन्टल।
अब यतापट्टि पानी नभएर हेर्नु त बिजोक नि।
यिनीहरूमा हजुर पानी नभएर बिजोग, अब यसले थोरै पानी लाग्छ, यिनीहरू मासुको लागि यिनीहरू पनि रेडी भइसकेको हजुर तयार भइसक्यो यो र यो।
हजुर। ए यो पनि अब बिक्रीको लागि तयारी। तपाईँको ठाउँमा नि लुङ्गा, जस्तो म यता देखाएर कुरा गरौँ ल, जस्तै यो दुईवटा बाँध्दैछ नि यिनीहरू, यो कालो अथवा सुँगुर लगभग उत्रै, कालो र सेतो उत्रै उत्रै हो लगभग, कि सेतो अलिक मोटो छ?
हजुर हजुर सेतो अलिक मोटो होला हौ।
अलिक मोटो छ है।
हजुर सेतो अलिक।
जस्तो यतिको बङ्गुरलाई पहिले कतिसम्म बेच्नु भएको थियो तपाईँले?
यतिको बङ्गुरलाई चाहिँ त्यो पहिला 30-35सम्म चाहिँ बेचेको, 30,000देखि 35,000 हजुर बेचेको।
30-35सम्म चाहिँ बेच्नुभयो। अब अहिले त सुन्ना नै छ।
अहिले चाहिँ अब छैन, अब यहाँ काटेर पनि सम्भवै हुँदैन, अब यो उठ्नु गाह्रो पर्छ।
अब यो एउटा काट्दा एउटा गाउँलाई सबै खर्लपै पुग्ला एकैचोटि,
गाउँले यो हाम्रो सानो गाउँले त खाइसक्दैन, हजुर कुसेटार भयो अनि उता दुई तिनवटा गाउँ मिलेर मात्रै पुरा हुन्छ।
खाइसक्दैन। त्यही पनि यस्तो होला नि त, यो खालको बङ्गुर खासै गाउँमा खाने चलन पनि अलिक कम हुन्छ।
होइन यो काट्यो भने त अब खाइ नै हाल्छ। अब खानु चाहिँ अहिले प्रायः जस्तो यहाँ यिनीहरूको बच्चाहरू गाउँतिर पाल्नुको लागि लगिरहेको छ। लोकलभन्दा केही भन्दा चाहिँ निकै छिटै मासु पनि उत्पादन भइरहेको छ, अलिक छिटो वृद्धि भइरहेको छ, फाइदा पनि हुँदैछ र मागी पनि राखेको छ।
ए आजभोलि चाहिँ अलि फाइदा पनि हुने भयो। ए
हुनु त अब यो पुडी नै खालको पालेर चाहिँ अब अलिक यो व्यवसाय गर्नु अलिक गाह्रो पनि हुन्छ होला, ढिलो पनि वृद्धि दर हुन्छ, उत्पादन ढिलो भइदिन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि किसानहरूले पनि केही मात्रा अब बाख्रा हेर्ने भने बाख्रा चाहिँ अब धेरै नै अन्तर पर्छ। बाख्रा अब बयर र लोकल र अहिले बयरतिर लागिरहेको छ सबै किसानहरू।
हजुर हजुर।
यो बङ्गुर चाहिँ अब नमिठो हुन्छ, के के हुन्छ अब त्यो भन्छ भनिरहेको छ। अब बजार पुगेपछि अब सबै नै सब मिठै हुन्छ।
मसला हालेर सेकुवा बनाएपछि कसैले छोड्दैन।
हजुर सबै मिठो, सोध्दैन तल लोकल हो कि यो बङ्गुर हो कि यो हाइब्रिड कुन जातको त्यहाँ सोध्दैन। अब यहाँ अहिले खरिदेहरूले किसानहरूले ठ्याक्कै के भन्छ भने भुनी चाहिँ अलिक सस्तो पर्छ, ए दाम छैन अलिक सस्तो पर्छ भनेर यो भन्नुहुन्छ क्या।
हजुर। भोलि चाहिँ
तर उनीहरूले बेच्दाखेरि हामी किन्नु गयो भने दाम त भुनी र बुच्चाको त एउटै हुन्छ, पर्दैन एउटै हुन्छ।
चार आना फरक पर्दैन होइन, उनीहरूले त भुनी पनि बुचै भनेर बेचिदिन्छन् नि।
त्यो बुच्चै भनेर पनि बेच्छ, अनि त्यो फरक पनि त्यो उनीहरूले अब भुनी नै भए पनि घटाएर दिँदैन, त्यो काटेको देख्दा देख्दैखेरि पनि घटाएर दिँदैन।
हजुर हजुर।
अनि किसानले चाहिँ जहिले पनि हामी चाहिँ तलै छौँ क्या, अहिले डुबेको डुबेकै त्यही त।
डुबेको डुबै मरेको मरे,
किसान कहिले पनि हामी माथि उँभो चाहिँ लागिँदैन, माथि चाडिँदैन।
उँभो लागेन। यिनीहरूलाई जस्तो रोग व्याधि त यतातिर त आइपुग्दैन होला, अलिक गाउँ गाउँ पऱ्यो, यो एकान्त पनि पऱ्यो है,
यतातिर चाहिँ अहिलेसम्म चाहिँ मैले पालेकोदेखि त्यस्तो चाहिँ भएको छैन होइन। त्यसरी चाहिँ बरु कहिलेकाहीँ माउमा समस्या त्यस्तो यो दुध नआउने त्यस्तो समस्याहरू चाहिँ भएको छ।
त्यस्तो भएको छैन।
त्यस्तो अरू चाहिँ सबै मरेर त्यस्तो अहिलेसम्म त्यस्तो त यो जुन पालिरहेको लोडमा कुनै पनि बिराम पनि भएन, अहिले त्यस्तो भएको पनि छैन।
त्यस्तो चाहिँ भयो। हजुर एकदम यिनीहरू अब जस्तो तपाईँलाई पानी अलिक कम भएछ, त्यसो हुँदा अलिकति फोहोरी देखियो, तर स्वस्थ त एकदम स्वस्थ, एकदम मोटाएको छ होइन।
हजुर हजुर फोहोरी चाहिँ हजुर अब केही उपचार गर्नु परेको छैन यिनीहरूलाई।
10
अब यस्तो यो के अरे बिना बिचमा ज्वरो आएर चारो नखाएर होइन, यो त्यस्तो उपचारहरू चाहिँ गर्नु परेको छैन, केही परेको छैन।
केही परेको छैन है।
हाम्रो एकजना हाम्रो यहाँ के अरे यो त्यो भेटनेरीको भाइ हुनुहुन्छ, उहाँले हेर्दै गर्नुहुन्छ, यसरी फेरिदिने बेला पनि आउनुहुन्छ होइन, हेर्नुहुन्छ केही समस्या छ भने अब यसो हेर्नुहुन्छ, समस्या छैन भनेर जानुहुन्छ।
ए आउनुहुन्छ। औषधि उपचार के के गर्नुभयो यत्रो बनाउँदा?
छैन यस्तो छैन, यो जुकाको औषधिभन्दा
के के भिटामिन सिटामिन त्यो भ्याक्सिनहरू केही अरू केही छैन?
अरू केही पनि छैन। जुकाको चाहिँ दिनैपर्छ, त्योभन्दा केही छैन।
हजुर।
अनि
आज हामी तपाईँको अब यो भिडियो बनाइरहेको छौँ तपाईँ हामी होइन।
हजुर
अब कोही चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने सुँगुर चाहिँ तपाईँको अहिले ठ्याक्कै हामी कतिवटा बेच्न सक्छौँ बङ्गुर?
अहिले 13-14वटा जस्तो।
14वटा बङ्गुर चाहिँ कसैलाई चाहियो भने फोन गरेर पिकअप खुर्र लिएर आएर लाँदा भयो।
हजुर ला हजुर हजुर अब किसानले चाहिँ उहाँहरूलाई पनि हुने गरी मलाई पनि यसो एक दुई पैसा हुने गरी होइन भयो भने अब भयो।
हजुर। जस तपाईँ पनि बाँच्नु पर्यो, अरू बङ्गुर बाँच्ने पनि पैसा अलिकति बच्चा हुर्काउने पनि पैसा चाहियो।
उहाँहरू पनि बाँच्नु पर्यो, चाहियो
जस दाम त्यस्तो कसी कसा हुँदैन, मिलेरै बेचिन्छ।
हुँदैन हुँदैन, त्यो त्यस्तो हुँदैन होइन। उहाँहरूले पनि अब जुन बिचौली भन्दा पनि काट्ने मान्छे चाहिँ सिधै आएमा चाहिँ अब उनीहरूले ठिक्क अब होइन नाफा उहाँहरूले पनि यसो कतिले सकिन्छ होइन।
सिधै आयो भने चाहिँ
अब हामीले मलाई चाहिँ त्यति ज्ञान छैन होइन यसमा अब कति छिन्छ के हुने, अब उहाँहरूले ठिक्क नाफा राखेर होइन अब लानु लगिदिनु भयो भने अब त्यो दिइहालिन्छ।
हजुर, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
मेरो 98 62 00 23 33 त्रिभुवन।
ठ्याक्क त्यसमा फोन गर्दाखेरि तपाईँलाई ट्याक्कै भेटियो।
हजुर।
अब के छ तपाईँको बच्चा पनि बिक्रीको लागि उत्पादन हुन्छ कि हुँदैन?
बच्चाको लागि चाहिँ अहिले अलिक कमै छ, एउटा माउ मात्रै अहिले बिहाइराखेको छ।
हजुर
मेन अहिले चाहिँ मलाई चाहिँ के चाहिँ छ भने यो जति पनि बङ्गुर व्यवसायीहरू चाहिँ अहिले विस्थापित हुँदै अब कति गयो होइन, त्यसले गर्दाखेरि एकचोटि सर्टेज पनि भयो, अब विभिन्न रोग आएर विभिन्न समस्या यस्तै भएर होला होइन।
हजुर।
तर मलाई चाहिँ सबैभन्दा समस्या चाहिँ पानीको छ।
अहिले चाहिँ
यदि पानी चाहिँ यो तरिका भयो भने मैले चाहिँ बङ्गुर पाल्न सक्दिनँ रहेछ, गाह्रो हुन्छ।
गाह्रो हुने रहेछ, किनभने अब यो त मानव स्वास्थ्यलाई पनि असर गर्यो नि त, सफा गर्नै पाइएन भने त होइन।
किनभने हजुर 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 त्यो एकदम अब यिनीहरूले पनि अब अलिकति यिनीहरू यो जुन त्यो पहिलाको त्यो लोकलभन्दा यिनीहरूलाई अलिक सफाइ राख्नु पनि पर्छ होइन। अनि त्यो पनि भयो।
हजुर,
अब यिनीहरूलाई अब पानी पिइराख्नु पऱ्यो दाना खाएपछि, अब त्यो भयो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अब दिनमा त्यही 2000 लिटर जस्तो पानी चाहिन्छ, आवश्यक पर्छ, त्यति आवश्यक पर्छ।
त्यो चाहिँ आवश्यकता छ।
अब
अहिले तपाईँले चलाउँदै हुनुहुन्थ्यो नि, यो चाहिँ ट्याङ्कीमै जम्मा गरेको पानी हो?
हजुर यो चाहिँ हजुर एक दिन बिरै यहाँ खोल्छ, अनि त्यसलाई चाहिँ जम्मा पार्यो, जम्मा पारेर चाहिँ अब यो जुन सबैले चाहिँ यो जुन अहिलेको त्यो नयाँ सिस्टमको त्यो धारा जोडिएको छैन, अनि यिनीहरूले मात्रै जोडिदिएको छ, यिनीहरूलाई अब आउँदै खाँदै अब गर्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि 2000 लिटर पानी चाहिन्छ।
हजुर।
र अब बच्चाको लागि अहिले कुरा गर्नुभयो नि, अब यही तरिकाले पानी भयो भने बङ्गुर पाल्नु चाहिँ मलाई गाह्रै हुन्छ, गाह्रै हुन्छ, सक्दिनँ नै, किनभने पानीले नै सक्दिनँ मेन कुरा, एकदम गाह्रो छ।
गाह्रो हुन्छ है, एकदम गाह्रो, एकदम गाह्रो भयो।
अब पोहोरसम्म चाहिँ पोहोर यसपाल अस्ति अब जस्तै यो सुखायामभन्दा अगाडिसम्म यहाँ खोलामा सानो पानी आउँथ्यो, यिनीहरूले प्रशस्त सफाइ गर्नु यताउति सबै हुन्थ्यो। अब अहिले त्यो सबै सुक्यो कि, अनि त्यसले गर्दाखेरि चाहिँ अब बन्द होला होला जस्तो पो भइसक्यो पानीले गर्दा। अब 2 दिन 3 दिनमा पानी आउँछ, सम्भवै भएन।
अवस्था त्यो आइसक्यो है, अनि त्यो त सम्भव भएन नि त, गाह्रो भयो।
हजुर सम्भवै भएन।
यिनीहरूलाई खाना चाहिँ कतिचोटि दिनुहुन्छ?
दुईचोटि बिहान बेलुका,
बिहान बेलुका कति कति बेला?
बेलुका त्यही 7-8, बिहान 8-9 त्यस्तै हुन्छ होला, 8 देखि 9 बजीभित्रमा दिइसक्छु।
ए हजुर, त्यसरी दिनुहुन्छ है।
हजुर
ठिक छ, यो तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा राख्छु होइन।
हजुर
अब यो भिडियो त देश विदेशबाट पनि हेर्नुहुन्छ, तपाईँको स्थानीय तहको मान्छेहरूले पनि हेर्नुहोला होइन।
हजुर।
त्यो हुँदाखेरि तपाईँको विशेष आग्रह के छ?
अब सबैभन्दा विशेष अब आग्रह त के छ भने अब मेन कुरा त अघि भनि नै हालेँ। मेरो चाहिँ अब नेपाल सरकारले सबैभन्दा पहिला चाहिँ अब किसानीहरूले चाहिँ अब जस्तो किसानीहरूलाई चाहिँ के समस्या पर्छ होइन, हामी समस्या लिएर जानुभन्दा होइन, अब जहाँ सम्बन्धित निकायहरू जहाँ जहाँ हामी जानुपर्ने छ त्यहाँ जानुभन्दा पनि उहाँहरूले चाहिँ के समस्या छ भनेर अब किसानहरूको घर घरमा आउनुभयो र त्यो पुरा गरिदिनु भने सबैभन्दा किसानहरू उँभो लाग्ने त्यही नै होला होइन। किसान
अहिले प्राविधिक सहयोग छ कि छैन पालिकाबाट?
छ, एकदम राम्रो छ प्रविधि एकदम।
छ, पालिकाबाट प्राविधिक सहयोग पनि छ। जस्तो अब किसानहरूलाई चाहिँ विभिन्न प्रकारका सेवा सुविधा पनि अहिले पालिकाबाट छ, स्थानीय सरकारबाट पनि छ भन्ने कुराहरू पनि छ।
हजुर हजुर।
तपाईँलाई पनि केही सहयोग भयो, केही पाउनुभयो तपाईँले?
यस्तो सहयोगहरूमा चाहिँ अब सहयोग भन्नुले कस्तो अनुदान सहयोग भन्नुभयो कि यो डक्टरी यो भेटनेरी सहयोग हो?
अनुदान सहयोग अथवा हुन्छ नि जस्तो भेटनेरी अनुदान, मेसिनरी सहयोगहरू हुन्छ नि, त्यस्तो केही फेला परेको छ कि छैन तपाईँलाई?
अहिलेसम्म चाहिँ त्यो चाहिँ एउटा 50% अनुदानमा चाहिँ होला एउटा मिनी टेलर चाहिँ एउटा लिएर, हजुर त्यो चाहिँ त्यतिसम्म ल्याएँ होइन भने प्रायः जस्तो चाहिँ त्यो अरूमा चाहिँ यो आएको छैन।
त्यति चाहिँ आएको छ।
जस्तै यो भेटनेरीमा चाहिँ एकदम राम्रो, अब जस्तै उहाँले जति हामीले सहयोग गर्नुपर्ने हो होइन, अब हामीले कतिखेर चाहिँ बाख्रा बिरामी हुन्छ, कतिखेर के समस्या हुन्छ होइन, अब यो आफूले पालेको छ त्यतिखेर चाहिँ हाम्रो भेटेनेरीको चाहिँ अब सर हुनुहुन्छ, ठ्याक्कै आइपुगिहाल्नुहुन्छ।
ए यस्तो समस्या भयो भने चाहिँ आउनुहुन्छ है।
त्यो एक घन्टा त्यस्तै, हजुर त्यसरी समस्या पर्नु छ त आइहाल्नुहुन्छ।
तपाईँले अघि त्यो पर जुन मासुकोलाई चाहिँ म घाँसहरू अथवा पकाएर दिन्छु भन्नुभयो नि, त्यसमा चाहिँ के के हाल्नुहुन्छ तपाईँ?
हजुर। ए त्यसमा चाहिँ अब जस्तै अब मकैको च्याख्ला ढुट्टो भयो होइन, पिठो भयो, अनि चोकर पुरानो भुस, अनि यो मानेहरू अलिकति यहाँ रोपिएको छ यता, अनि पर पनि छ, मानेहरू पनि हालेर दिइन्छ होइन।
हजुर। ए माने, ए ए हजुर,
अनि तिनीहरूले चाहिँ अलिकति अब दानै र के अरे यो मकै मात्रै फकत दिएर चाहिँ अब नसकिने रहेछ, अब यो के अरे महँगो कास्ट धेरै पर्नु जाँदो रहेछ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसो मिसाएर चाहिँ दिइन्छ।
ए भनेपछि माने घाँस सास सबै मिसाएर दिनुहुन्छ।
हजुर, मिसाएर दिन्छु।
भनेपछि यो त तपाईँको त अर्ग्यानिक सुँगुर भन्दा नि हुन्छ क्या, अर्ग्यानिक बङ्गुर भन्दा नि हुन्छ। जातले चाहिँ विकासै।
हजुर, जातले चाहिँ विकास अब यो अब यिनीहरूको लागि नि अब बाख्राहरूले खाइसक्दैन यत्रो यो इपिल पिलाहरू भयो, यिनीहरूले लास्टै दियो होइन, एक दिनमा अब एकचोटि होइन, दिनमा एकचोटि चाहिँ त्यत्तिकै फालिदियो।
यो सबै घाँसहरू। हजुर। ए
अब एकछिनपछि सफा गरेर दिनु पऱ्यो भनेको यहाँ सफा गरेर पानी नभएर बिजोग भइरहेको छ।
बिजोग बिजोगै भइरहेछ।
अनि
कति वर्षको हुनुभयो लुङ्गा?
म ठ्याक्कै 47 वर्ष पुगेँ, 47 असोज, अब यो आउने असोजमा त 48 36 सालकै, 36 सालको।
47 वर्ष पुग्नुभयो। जो साँगर त नि ठिटौले जतिकै छ त यसो हेर्दा।
त्यो अब त्यो गाउँमा बसेर पैसा चाहिँ अब नकमाउला होइन, तर अहिलेसम्म औषधिहरू अब बजारमा बसेको भए प्रेसरको के के औषधि खानु थालिहालिन्थ्यो।
हजुर,
अब गाउँमा त भारी बोक्नुपर्छ। मैले यति यति अब बाख्रा होइन, बाख्राहरू र बङ्गुराहरूले अब मान्छे राखेको छुइनँ, आफै खाटिरहेको छु। बिहान बिहान आफै खाटेर बिहान बिहान।
आफै खट्नुहुन्छ। बाख्राको सङ्ख्या कति छ?
बाख्रा चाहिँ अहिले सङ्ख्या ठ्याक्कै माउ मात्रै अहिले 14-15वटा माउ मात्रै छ, अलिक थोरै नै छ।
हुन्छ, हामी त्यो पनि हेर्ने कि।
हजुर,
अहिले जम्मा तपाईँको यहाँ जमिन चाहिँ कति छ लुङ्गा, भाडा र आफ्नो?
भाडा र आफ्नो गरी यो घाँसको लागि मात्रै मैले यो लिस्टमा चाहिँ झन्डै 50-60 रोपनीभन्दा धेरै नै छ होला घाँसको लागि मात्रै,
घाँसको लागि लिजमा। त्यो घाँस चाहिँ बाख्रा र सुँगुरले सक्छ।
बाख्रा र सुँगुरलाई नै सक्छ। यो
अनि यसको मल के गर्नुहुन्छ?
सुँगुरको मललाई चाहिँ यो बङ्गुरको मललाई चाहिँ त्यो खाल्टा छ, यता खाल्टातिर गएको छ, त्यसले निकालेर यो ड्रागन फ्रुट यसो खाने।
ए रोप्नु भएको छ?
हजुर, थोरै छ होइन, 20-25 बोट त्यसमा लाइन्छ।
हजुर।
अनि बाख्राको चाहिँ आफ्नो त्यो जुन अब तल थोरै थोरै खेती छ, नभएको चाहिँ उब्रेको चाहिँ जान्छ उतै, जस्तै अब टमाटरमा लाउने साथीहरू टाढा टाढादेखि आउनुहुन्छ, उहाँहरूले चाहिँ लानुहुन्छ।
हजुर, उहाँहरूले लानुहुन्छ है।
अनि हजुर
ठिक छ, अब तपाईँसँग कुराकानी गरियो, एकदम मजा लाग्यो, आनन्द आयो है।
हजुर
र तपाईँको बाख्रा पालन पनि हेर्ने हो। के छ यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि अब देश विदेशबाट हाम्रो दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ, तपाईँलाई चिन्ने नचिन्ने सबै साथीभाइले पनि हेर्लान् होइन, हेर्नुहुन्छ, पक्कै हेर्नुहुन्छ।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूले अब के भन्नु र, अब यहाँ अब जसरी अब यहाँ दुःख गरिरहेको छु होइन, जहीँ गए पनि उहाँ जुन विदेशमा हुने साथीहरू पनि अहिले दुःखै गर्दै हुनुहुन्छ होइन। अब कति साथीहरूले पछि नै अब नेपालमा आएर यसरी नै अब केही अब व्यवसाय गर्ने सोच बनाउनु भएको होला होइन। अब नेपालको मेन गरी चाहिँ अब हाम्रो जस्तै अब यो नेपाल अब हाम्रो सरकार भनौँ होइन, अब दिगो तरिकाले अब छैन, अब दिगो भएर के राम्रो गर्यो भने होइन, उहाँहरू पनि अब आएर चाहिँ यसो एकदम सोचेर चाहिँ हात हाल्नु होला होइन। अलिकति ज्ञान चाहिँ बङ्गुरमा पनि हुनु पऱ्यो, बाख्रामा पनि हुनु पऱ्यो होइन।
तपाईँले तालिम लिनुभयो यसको?
मलाई तालिम भन्दा पनि बङ्गुरको चाहिँ के भयो होइन, तालिम चाहिँ मैले लिएको छुइनँ। बाख्राको चाहिँ मैले त्यही अब साथीहरूसँग सिकेर नि, किनभने मसँग तालिम लिनु जानलाई काम गर्ने मान्छे छैन एउटा कुरा।
ए आफै खट्नुहुन्छ।
उहाँहरूले भन्नु बोलाउनुहुन्छ होइन, र पनि म चाहिँ अब समस्याले गर्दा मैले अब घरकै मान्छेलाई त मैले चाहिँ घरको मान्छेलाई विश्वास गर्दिनँ, कति घाँस दिने के गर्ने भनेर चाहिँ, त्यो भएर चाहिँ मैले उहाँहरूलाई ले चाहिँ बोलाउनु भएको ठाउँमा जानु सकिरहेको चाहिँ छैन। मैले
विदेश पनि जानुभयो?
विदेश गइयो,
कता?
मलेसिया गइयो, कतार पनि एकचोटि गइयो,
दुई ठाउँ गइयो। कति वर्ष बस्नुभयो?
दुई ठाउँ बसियो, त्यही 6-7 वर्ष जस्तो बसियो होला, दुई ठाउँ गरी।
होइन,
हजुर,
के हो यो घुराइ त यसको त डर लाग्दो छ त।
यसको त ना अझै भरे ठुलो घुर छ यो त।
आँखा नदेख्ने भइसकेछ मरो, फेरि घुराइ पनि डर लाग्दो है। लुङ्गा
एकदम ठुलो घुर छ, यहाँदेखि पर घरमै सुनिन्छ यो घुरेको।
जिन्दगी के रहेछ हौ यो मोरो?
अब जिन्दगी अब के भन्नु, अब जिन्दगी अब के भन्नु, अब जस्तो जे गरे जे सोच्यो त्यो अब के अरे फुलको आँखामा फुलै संसार भन्छ नि, काँडाको आँखामा काँडै संसार भनेको जस्तै यसमै खुसी, अब जेमा खुसी होइन, अब जेमा आनन्द हुन्छ।
चल्दैछ।
अब बरु अब कमाउनु भन्दा पनि होइन, अब यसरी एउटा टाइम पास जस्तो के अलिकति यसमै अब दिनभरि यहाँ यता गऱ्यो उता गऱ्यो, ठ्याक्कै बेलुकाको टाइम हुन्छ, यसो सामाजिक सञ्जालहरू हेऱ्यो, आराम गऱ्यो, बिहान हुन्छ। त्योभन्दा अरू नकारात्मक सोचाइ पनि नहुँदो रहेछ।
जे होस्,
अनि
जसरी हुन्छ सहज तरिकाले बिताउँ।
हजुर सहज तरिकाले अब अघि पनि भने नि, अब यो जस्तै अब बजार बस्नेहरू अब दबाई खाएर अब के अरे अहिले औषधि प्रेसरको सुगरको चलाएर अब उहाँहरू बसिरहेको छ, आफू र कुद्नु परिरहेको छ क्या। अब चाहिँ बिहान बिहानै अब उठ्यो यताउति के के गर्नुपर्ने छ सरसफाइ गऱ्यो अनि नाम्लो बोकेर आफू पनि कुद्यो।
घाँस लिन।
उहाँहरू अब पेट घटाउनुको लागि कुदिरहेको हुन्छ रोडै रोड होइन, बाटोतिर, आफू चाहिँ जङ्गलतिर होइन नाम्लो अनि त्यसरी चाहिँ अनि
यता यो वन्य जस्तो हिंस्रक वन्यजन्तुहरू लाग्छ लाग्दैन? बाघहरू, चितुवाहरू?
चितुवाहरू लाग्छ। बाख्राको लागि चाहिँ एकचोटि अहिले चाहिँ त्यति छैन, एकचोटि चाहिँ निकै आतङ्क नै जस्तो भएको थियो होइन, यहीँ नजिकै आएर खाइदिने त्यस्तो भएको थियो।
ए हुन्छ लुङ्गा, अब ठिक छ, तपाईँको बाख्रा पालन पनि हेरौँ ल।
हजुर हुन्छ हुन्छ।